त्यहाँ त्यस्तो कुराहरू पनि निर्णय हामी नगरौँ। र मेरो सिधा अनुरोध छ के भनेदेखि निर्वाचनलाई प्राथमिकता दिएर निर्वाचनको कार्यतालिका आओस्, कार्यवाहक सभापति चेयरबाट आओस् र त्यस्तै निर्वाचनपछि मात्रै तपाईँको 15औँ महाधिवेशन भनौँ अथवा 2 महाधिवेशन भनौँ त्यसको कार्यतालिका आओस्। अनि त्यसपछि र कमसेकम अरूमा छलफल हुँदै गर्छ भने निर्वाचनमा भाग लिन्छु भन्ने कुरा निर्णय होस्। म एउटा अन्तिम एउटा घटना अघि शेरबहादुरले भने जस्तै एउटा घटना म महत्त्वपूर्ण घटना भन्न चाहन्छु। देशमा जब गणतन्त्रलाई हामी स्वीकार गऱ्यौँ, गणतन्त्रको लागि राष्ट्रपतिको निर्वाचन हुने कुरा आयो। गिरिजाबाबु पार्टी सभापति प्रधानमन्त्री पनि, पार्टी हाम्रो दुईवटा मर्ज भएको थियो। हामी त्यो बेला, म त्यो बेला तिनवटा महामन्त्री मर्ज गरेको थिएँ। फर्स्ट महामन्त्री केबी गुरुङ, सेकेन्ड विमलेन्द्र निधि, थर्ड रामवरण यादव। त्यस्तै के अरे गोपाल रामचन्द्र पौडेल तिनवटा उपसभापति, अनि गोपालमान र प्रकाश महर्जन, अरू पदाधिकारी आउनु भएन, खालि त्यो स्मरण गर्न चाहेको। अनि के हो भनेदेखि गिरिजाबाबुको हाम्रो मिटिङ भयो, पदाधिकारीहरूको, त्यस्तै अरू उहाँको साथी सहयोगी साथीहरूको। गिरिजाबाबुलाई माओवादी प्रचण्डले गणतन्त्र आएपछि तपाईँलाई पहिलो राष्ट्रपति बनाउँछु भनेर आश्वासन दिएकोमा ऊ पछि हटे। पछि हटेपछि के गर्ने त भन्ने छलफल भयो। म ढिलो पुगेँ, म पुगेँ मलाई पनि गिरिजाबाबुले जहिले पनि आलोचना गर्नुहुन्थ्यो। अब शेरबहादुरसँग माओवादीमा काम गरेको मान्छे मैले ढिलै उठ्ने बानी छ भन्ने जिस्का हँसाएँ मैले। र त्यहाँ सब सन्नाटा छ। फेरि के भयो त्यहाँ, अरू साथीहरू हुनु होला मलाई लाग्छ त्यो बेलामा सन्नाटा थियो त्यहाँ। त्यो सन्नाटा किन हो, के हो भनेर भने कोही बोल्दैन। अनि एकजनाले बोल्नुभयो, भने नेपाली काङ्ग्रेसले गणतन्त्रको लागि जो राष्ट्रपतिको निर्वाचन भइरहेको छ त्यसमा आफ्नो उम्मेदवारी नदिने निर्णय गर्नु भन्ने यहाँ साथीहरू चाहिँ छलफल भयो। राष्ट्रपति पदको लागि उम्मेदवारी पनि नदिने, अनि त्यसपछि भोट हाल्न पनि नजाने, यो सहमति भएको हो। यसरी मैले सबैलाई सोधेँ, त्यहाँ नाउँ भन्दै बाबु हुनुहुन्थ्यो, यहाँ मिलन लाल सब धेरै साथीलाई थाहा छ होला। ए कोही बोल्दैन। अनि म त यो निर्णय स्वीकार गर्दिनँ, कुनै पनि हालतमा स्वीकार गर्दिनँ, यसमा रिभ्यू गर्नुहोस्। अनि मैले एकजना प्रोफेसरको नाम लिएर भने, त्यसको प्रचार गर्न चाहन्न म, सिनियर प्रोफेसर। मैले भने गिर्जा हो यसो चुपचाप भयो त्यहाँ, होइन किन साथीहरू त्यही भन्नुहुन्छ। मैले भने ल अहिले त भयो, आजभन्दा 50 वर्षपछि